साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो अर्को भ्लगमा। आज चाहिँ हजुरहरूको सामने अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। के छ खबर, सन्चै होइसिन्छ? आयो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै होइसिन्छ भन्ने विश्वास अनि आशाका साथ मैले फेरि पनि हजुरहरूको सामने अर्को भ्लग लिएर उपस्थित भएको छु। मेरो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ बिना चन्द्र सिंह डेली भ्लग गर्ने गर्छु र आज पनि हजुरहरूको सामने अर्को भ्लग लिएर आइसकेको छु। साथीहरू, आजको भिडियो के छ कस्तो छ भन्ने कुरा हजुरहरूले त्यो थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। अनि मैले के काम गर्छु, यो पछाडिको के हो भन्ने कुरा हजुरहरूले हिजो अस्तिको भ्लगलाई हेर्नु भएको छ भने हजुरहरूलाई पक्कै पनि थाहा होला। र यदि हजुरहरूलाई थाहा छैन भने पनि मैले आज फेरि भनिहालेँ हजुरहरूलाई। सानो हल्ला नगरिस्यो न, यता आइस न। म चाहिँ बुकेहरू गराउने काम गर्छु होइन, सानोदेखि ठुलो जस्तो हजुरहरूलाई चाहिन्छ त्यस्तो मैले रेडी गर्छु। र आज पनि म यो बुकेहरूलाई लिएर जाँदैछु। यसलाई चाहिँ मैले नौमुले पठाउँदैछु होइन। यो चाहिँ नौमुलेबाट आएको अर्डर हो। उहाँहरूले चाहिँ गाडीमा पठाइदिनु पर्यो भनेपछि मैले चाहिँ यसलाई नौमुले पठाउँदैछु गाडीमा। यसलाई चाहिँ प्याक गर्न बाँकी छ। र साथीहरू, यो छ अर्को एकदमै अहिलेसम्मकै क्युट होइन। मैले चाहिँ अहिलेसम्म यो बुकेमा मात्रै गिल्टर युज गरेको छु, अरू बुकेहरूमा गिल्टर युज गरेको छैन। यसमा चाहिँ लाइट पनि राखेको छ क्या, कति क्युट छ होइन, यस्तो छ। यसलाई भने म यो सँगै एउटा अर्को पनि छ। खासमा आज हल्ला नगरिसेन सानी भनेको, यहाँ आइसक्यो मामुसँग काखमा आइसकेन। सानोले हल्ला गरिरहेको छिन्, त्यही पनि हजुरले डिस्टर्ब नमान्छेला। आज चाहिँ सरप्राइज दिन पर्यो भनेर अर्डर आएको। खासमा आज सरप्राइज दिन पर्यो भनेर आज बर्थडे रहेछ एकजना आन्टीको, यो उहाँ सिस्टरको माइजूको रहेछ आज बर्थडे। अनि उहाँको माइजू चाहिँ आज बजार आउन भ्याइसेन अरे, उहाँ चाहिँ बजार आइसेन। अनि उहाँले चाहिँ अब म पनि त्यहाँ जान अब भ्याउँदिनँ कि यो बच्चासँग आफ्नो साधन छैन। अनि त्यसैले उहाँले चाहिँ अटोमा नै यो एउटा बुके अनि त्यसपछि एउटा फोटो फ्रेम बनाएर अटोमा पठाइदिनु पर्यो भनेपछि मैले चाहिँ यो एउटा बुके अनि फोटो चाहिँ बिहानै अर्डर दिइसकेको छु बनाउन, रेडी गरिदिन्छु भनेको छु। अनि म अब गएर यो लगेर जान्छु, यो र एउटा फोटो फ्रेम चाहिँ बिजौरा भन्ने ठाउँमा पठाउँछु अटोमा भने यो एउटा अर्को यो बुके चाहिँ म नौमुले पठाउँछु। कति हल्ला गरिसकेको के मामु भिडियो गराउन लाग्छ भनेको। म बजार लग्दिनँ। अब चाहिँ म हिँड्न लागेको, रेडी भइसकेको छु। यतिकै जाने हो कि म हिजो पनि यतिकै थिएँ, आज पनि यतिकै जान्छु। कपाल पनि यतिकै कोरिसकेको छु। अब चाहिँ म अब रेडी भएर बजार हिँड्न लागेको र पैसा पनि लिएर आउनु छ कि ब्याङ्कमा नयाँ नोट दिन्छ कि नै थाहा छैन, त्यही पनि जान्छु होइन। मनी बुके पनि बनाउनु छ। अब पुरानो पैसाको चाहिँ खासै राम्रो देखिँदैन क्या, त्यही भएर नयाँ लिएर आउँछु म। फाइनली साथीहरू, म चाहिँ कोठाबाट निस्केको, अब जान लागेको। यो चाहिँ प्लास्टिक भएर के रुममा मसिर पसलबाट मागेर यसमा राख्छु, जाने होइन। अनि एउटा चाहिँ यस्तो भयो। हजुर हेर्छु न फुल्टु होइन के माथि पसलमा हिँड्छु।
म बिस्कुट खान्न।
हस् न,
बिस्कुट पनि खान्न म, अनि म चिरुमर पनि खान्न।
हस्। सानो चाहिँ मसँग बजार जाने रे अनि केही पनि खान्न भन्दैछिन् कि, त्यही भएर।
बजार जाने? बजार जाने मामा?
हजुर, यता हेर्छु त।
बजार जाने? बजार जाने हो? भन्नु न।
साथीहरू, म चाहिँ फोटो भएको ठाउँमा आइसकेँ है। फोटो स्टुडियो यो हो है। फोटो बनेको छ कि नै हेर्छु म। फोटो पनि रेडी रहेछ। फोटो यो टल्के। हजुरहरूलाई पनि यस्तो फोटोहरू चाहियो भने फोटो फ्रेमहरू अर्डर गर्न सक्नुहुन्छ। हाई।
ए भिडियो काम अटो नै पाइएको छैन कि साथीहरू। मैले चाहिँ यो बुके र फोटो एकै ठाउँमा हालेर यसरी प्याक गरिदिएको छु। अटो नै पाइएको छैन, कति टाइम लाग्ने हो। अटोमा पठाउनु पऱ्यो, गाडीमा पठाइदिन्छु भनेको, फेरि अटोमा पठाइदिनु भनेपछि म चाहिँ यत्तिकै यहाँ बसेको छु कि गाडी पनि कति बेला आउने। झ्याउ लागिरहेछ साथीहरू। मैले चाहिँ सामान गाडीमा पठाएर आइसकेँ। अटो कुर्दा कुर्दा अटो नै पाइएन। अनि मैले चाहिँ गाडी जाँदै थियो चौराठा, अनि त्यही गाडीमा बिचौरा सामान छोडिदिनु भनेर छोडेर आइसकेँ। म चाहिँ अहिले नारायण क्याम्पसभन्दा मासतिर रोडमा छु। क्याम्पसको फिल्डमा चाहिँ गेम चलिरहेछ, हेर्न सक्नुहुन्छ साथीहरू, खेलिरहेछन्। रामपुर। मैले चाहिँ सानोलाई दिजूलाई हेर्दिन्छु भनेर छोडेर आएँ, तर आज पैसा पनि ल्याउनु थियो कि मनी बुकी बनाउनु थियो नि त, अनि पैसा ल्याउन जानै भ्याएन कि हतार हतारमा फेरि गाडी उता अटो पाउन कि भनेर हतार हतार आइहालेँ, पाउन पनि अटो पाइएन। लास्टमा गाडीमा सामान पठाउनु पर्यो। को आइस्यो भन्छ त?
मामु।
कसको मामा आइस्यो?
मेरो मामु।
कहाँबाट आइस्यो?
बजारबाट।
बजारबाट। माया लाग्थ्यो मामुको, हेर न यता कति माया लाग्थ्यो भन्थ्यौ त? हजुर?
दुई माया।
दुई माया। फुपूले हान्छ त्यो? हान्छ त्यो? हान्छेन? के दिन्छु खानेकुरा? हजुर?
अनि चाउमिन, अनि पाउरोटी, अनि क्रिम।
चाउमिन, पाउरोटी, क्रिम रोल। अनि मामुले एउटा फुल बेचेको त सबै खाइहालिछौ त, पैसा कहाँबाट दिने? कसले दिन्छ पैसा?
आमा फुपूले दिन्छ।
फुपूले दिस्यो? फुपूलाई पैसा नदिने? दिने? कहाँबाट दिने त फुपूलाई पैसा?
दिने।
हजुर?
दिने।
दिने? बाबासँग पठा मागेर दिनु है। किन? कसले दिन्छ त?
मामुलाई चाहिँ।
मामुले दिन्छ? मामु भनेर रोइथ्यौ?
मामु।
हँ?
होइन।
रोइन? दिस्यो फुल? पैसा दिस्यो कि नै? ल्याइस्यो पैसा? क्यामेराको अगाडि दिनु पर्यो पैसा।
मामा, मामा, मामा,
हजुर। क्यामेराको अगाडि पैसा ल्याइस्यो क्या आज फुल बेचेको? छिटो छिटो, नदिन पनि सकियो होइन है। पैसा माग, पैसा फुपूसँग छिटो। माग्दिनौ? दिसिन्न? हेलो गाइज भन्दैछ न।
हेलो गाइज, मैले आज यसको फुल बेचेको, के अरे बुके बेचेको 450 थियो, 450 छोराले खाइसक्यो। के को पैसा दिनु?
साथीहरू, मैले चाहिँ बजारबाट आएर सानोलाई अगाडि दिजूलाई छोडेको थिएँ नि त, अनि कोठाबाट सानोलाई रुममा ल्याएर सुताइसकेँ। सानो पनि सुतिसकिन् है। यस्तै हो मेरो दिनचर्या, मेरो डेली लाइफ यसरी नै चलिरहेको छ। अनि हजुरहरूको कसरी चलेको छ कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू भन्दै आजको भिडियो यतिकैमा इन्ड गर्नुपर्ने हुन्छ। भोलि फेरि हजुरहरूको सामने अर्को भिडियो लिएर उपस्थित हुने नै छु। बाई बाई, धेरै माया, मिठो सम्झना।